भाइरल पुल होइन। त्यसपछि पारिपारिको गाउँ भ्यूहरू टक्क कुहिरो तलबाट आइरहेको होइन सन, त्यसपछि भ्यूहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ढोलीमारा गाउँ हो क्या तपाईँको। अनि त्यसपछि यो चाहिँ अमृतसर पनि हरियाली क्या देख्न सक्नुहुन्छ होइन। ठाउँको नाम पनि सुन्नुभएकै थियो होला होइन। सो आएर एक्सप्लोर गर्न सक्नुहुन्छ, एकदम ठाउँ चाहिँ एकदम दामी छ। भान्जाको केही छ कि भन्ने कुरा एक दुई शब्द?
बवाल।
चुलि-डाँडा भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। व्हाइट पुल माथि गएर हेरौँ है त गाइस ल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको दिनको सुरुवात भएको छ आफ्नै गाउँठाउँदेखि। तपाईँहरूको कस्तो बितिरहेको छ? यसरी घुम्न निस्केका छौँ होइन। यो जुन यो हाम्रो जाल्पा ढोलीमाराको चुलि-डाँडा भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। हामी पनि यसो घुम्न निस्केको हो, यसो भ्लग भिडियो पनि हुन्छ, समयको सदुपयोग माइन्ड फ्रेस पनि हुन्छ भनेर लागेका छौँ होइन। साथीहरू चाहिँ अगाडि बसिसकेका छन्, हामी चाहिँ पछि पछि छौँ। के कस्तो छ हजुरहरूलाई नि देख्नु हुनुहुन्छ के कस्तो छ भन्ने कुरा। त्यो ठाउँ एकदम चलेको भाइरल ठाउँ हो होइन। Let's see के कस्तो छ, भिडियो मार्फतै हेर्नुपर्ने हुन्छ है त तपाईँहरूले। हामी त अब प्रत्यक्ष जाँदैछौँ। सबैजनालाई मेरो च्यानलमा होइन नयाँ हुनुहुन्छ भने फर्स्ट अफ अल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यसपछि पुरानो हुनुहुन्छ भने यसो लाइक कमेन्ट, पुरानो हुनुहुन्छ भने पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नु चाहिँ अवश्य नभुल्नु होला होइन। खास त जाने भनेको काउले डाँडा थियो क्या, समयको अभावको कारणले त्यता चाहिँ गइएन। त्यही भएर हामी चाहिँ चुली डाँडातर्फ लाग्दैछौँ है त। केही नि भन्न सकिँदैन होइन, पहिला मौसम पुगौँ होइन, त्यसपछि कता जाने फिक्स हुनेछ है त। सो हामी चाहिँ यता घुम्दा पनि कटेर यता खै के ठाउँ हो यो ठाउँ त, ठाउँको नामै थाहा छैन यार। जस पहिला चाहिँ आर्य भन्ज्याङ, आर्य भन्ज्याङबाट रामपुर जाने बाटो टाउन बेसी उतै गएर थाहा हुन्छ है त। गाप्तुङ भन्ने रहेछ गाइज यो ठाउँ चाहिँ है, गाप्तुङ भन्दो रहेछ है यो ठाउँलाई। आर्य भन्ज्याङबाट थोरै यतापट्टि स्ट्रेट है गाइज। ल गाइज, आर्य भन्ज्याङ आइपुग्यो हामी चाहिँ। यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। पेट्रोल भरेर आयो क्या, पेट्रोल धाउनु पऱ्यो होइन, सो त्यही भएर। टक्क देख्न सक्नुहुन्छ आर्य भन्ज्याङको बजार होइन। तर हल्का हल्का चेन्ज भएको रहेछ यार। धेरैमा आयो नि यो बाटो यता। यहाँबाट चाहिँ सर र ननस्टप हुमिन पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ बाटो दिएन, बाटै दिन्न त यार। बाटो चाहिँ यस्तो यस्तो छ होइन, पिचै छ क्या तपाईँको हुमिन भन्दा नि उता के अरे ताउसम्म त।
पहिला त अफरोडै थियो रामपुरसम्म त, अब अहिले चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन। लगभग ताउसम्म चाहिँ पिचै छ क्या तपाईँको। यो बाटो चाहिँ हल्का साँघुरो त साँघुरै छ होइन, हल्का केयरफुल भएर चलाउनु पर्ने हुन्छ। डबल गाडी अट्न पनि हल्का मुस्किलै हुन्छ होइन, हल्का केयरफुल भएर चलाउनु पर्ने हुन्छ क्या। बाटो त यही नै हो, देख्न सक्नुहुन्छ क्या अरे। यस्तो घुम्टे घुम्टे पनि छ क्या, मतलब केयरफुल भएर चाहिँ यसो चलाउनु पर्छ भन्न खोजेको है त। सिधै नै हो। चुलि-डाँडा पुग्न चाहिँ यो हाम्रो देवीनगर अनि पुर्खला साइड, होइन होइन, पुर्खला त यतै पर्छ के अरे, पहिला देवीनगर पुग्नुपर्छ होला सायद होइन। त्यसपछि चाहिँ कता कता सोध्दै जानुपर्ने हुन्छ है त। यहाँबाट उता चाहिँ रम्बा गाउँपालिका रहेछ होइन, नाथागढी चाहिँ अलि परसम्म रहेछ। हामी चाहिँ रम्बा गाउँपालिका प्रवेशमा छौँ होइन। बोर्ड त यता थियो क्या, यता हो कि यता हो, यो पनि पर्ला नि होइन रम्बा गाउँपालिका त। नो आइडिया है गाइज, नो आइडिया। अब ताउ पुग्न 10-15 मिनट, ए ताउ होइन यार, हुमिन होला, हुमिन पुग्न 10-15 मिनट छ गाइज होइन। त्यसपछि त्यहाँबाट चाहिँ 1 घन्टा लाग्ला चुलि-डाँडा पुग्न चाहिँ है त गाइज। स्टे ट्युन। कुन ठाउँमा थियो फेरि? हुमी नै रहेछ यो पनि, हुमी नै पर्दो रहेछ यो पनि। मेन हुमिनको मेन चोक बजार आउनलाई चाहिँ 10-15 मिनट अब चाहिँ है त। त्यहाँबाट उता त धुलै होला फेरि, आज कागज पनि ल्याइएन फेरि। तनाव हो गाइज, हुमिन आइसक्यो है, रम्बा गाउँपालिका हुमिन। कस्तो अफरोड रहेछ त्यहाँ पर त, बिगडा सबै अफरोड त होला नि अब त्यसमा। त्यो शीत रहेछ होइन, पुरै घाम लाग्ने ठाउँ क्या, देख्न सक्नुहुन्छ हजुरहरू। ल गाइज, यताबाट चाहिँ रामपुर जाने होइन, यताबाट चाहिँ अब हामी चुलि-डाँडा जाने त होला नि, चुलि-डाँडा रामपुर, रामपुर यो अब यता उसतिर देवीनगर पुर्खला। धेरै लाग्दैन, 45 मिनट जति। त्यो चुलि-डाँडा यता नजाने, ढिला बिहानै आउनु पर्दैन बरु। ल गाइज, हामी चाहिँ हुमिनबाट हाँसतिर लाग्यो होइन। बाटो चाहिँ टोटल्ली अफरोड, देख्न सक्नुहुन्छ है, हल्काकै बनाउला जस्तो छ। ल बाटो बाटो दोकान जानुपर्ने जाउँ के अरे होइन।
यतै हो नि त नि चुले। हजुर। ए हस्, धन्यवाद। घर त तल परवास हो, परवास। हुन्छ आमा, लाग्छ है। त्यो चुलि-डाँडा हिँडेको क्या हामी। ए हस्, यसो गरेर कस्तो तल ठाडो छ तल। हजुर, यता लागेर तलतिर जानुपर्छ, त्यही चुलि-डाँडा। हजुर, अनि त्यही जल्पा हो क्या, त्यो ढोलीमारा भन्ने क्या, चुलि-डाँडा हिँडेको खास। हजुर, घुम्न। यही माथि हो होइन, ऊ साथीहरू गयो। हजुर, तल परवास। घाम ताप्नु भयो आमा? ए हुन्छ आमा, लाग्छ है। हस् आमा, धन्यवाद। कहाँ पुगिन्छ? है बाटो त यार पो रहेछ झन् नि, के नफोर्ने हान्नुपर्छ बेला बेलामा, मजा हुन्छ। के कसो होइन। ल कतिको धुलो उडेको, धुलो त बाबु आज धुलो त खुवाउनु पऱ्यो नि केटाहरूलाई होइन। के कसो त। ल गाइज, बोर्ड है त, ढोलीमारा त तलतिर गइन्छ होइन। देवीनगर 2.5 किलोमिटर, पुर्खला यता 12 किलोमिटर। है हामी चाहिँ यता जानुपर्ने हुन्छ है त, के अरे देवीनगर, त्यसपछि ढोलीमाराको यात्रा हुन्छ त्यहाँबाट। गाइज यो चाहिँ बोर्ड लेखेको छ देवीनगर 2.5 किमी तलतिर जाने होइन, जुन हामी चाहिँ यतै जानुपर्ने हुन्छ चुलि-डाँडा। पुर्खला चाहिँ यो बाटो 12 किलोमिटर। ल त्यही नै हो त गाइज, ढोलीमारा। त्यसो ढोलीमारा भनेकै चुलि-डाँडा हो त गाइज। ल गाइज, बाटो चाहिँ यस्तै छ होइन, धुलो माटो उकालो ओह्रालो, टोटली अफरोड ढोलीमारा पुग्नलाई त। ओए ओए बाफ्रे, धुलो हुँदा हुँदै हिँडिएको छ, साथीहरूलाई धुलो खुवाइएछ। त्यही नै छ मजा आजको राइडमा। देख्न सक्नुहुन्छ हजुरहरूले पनि के कस्तो छ, कमेन्ट गर्नु अवश्य नभुल्नु होला है त। राइट, बाबा हेर त धुलो भस्केको, बाफ्रे, पुरै टायरै आधी आधी गढे जस्तो भइरहेको। कोही कोही ठाउँमा पनि घामै नलागेर शीतै शीत चिसो पानी परे झैँ छ, कोही ठाउँ त धुलै धुलो छ भने। सो त्यही नै हो गाइज। है त तल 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 हुँदै जानुपर्ने रहेछ क्या। चुलि-डाँडा त फेरि डाँडामा हो। ए राइट राइट, तल तल हुँदै गएर अनि मासतिर लाग्नुपर्ने हो क्या जस्तो लाग्यो मलाई चाहिँ। हो सही हो, यो चाहिँ देवीनगर हो पक्कै हो, हजुर हो रहेछ। त्यसो चाहिँ माथि जानुपर्ने हो क्या के। हो यही नै हो देवीनगर गाइज। ल गाइज, देवीनगर त यो। सो अल राइट गाइज, म चाहिँ अहिले साथीको बाइक एनएसमा छु होइन, एनएस ट्राई गरिदिउँ भनेर कति आफ्नै मात्रै 220 चलाउनु होइन, मैले चाहिँ एनएस राइड हान्दैछु होइन। यहाँ त घामै नलाग्ने रहेछ त्यहाँ। अब हामी त्यो ठाउँ पुग्न 10 मिनट है त, जाउँ जाउँ। राइट एनएसलाई फेरि बटारेको बटारै गर्नु पर्छ क्या, पिकअप बढी चाहिन्छ होइन।
रुको जरा, सबर करो।
ए छडै, ए छडै,
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा है।
ओहो, धन्नैले चिन्ह लाग्ने नि। के छ? आइपुग्यो। धुलो कति खाइयो?
चीटिंग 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 करता है तू।
ऊ हो क्या, हामी पुग्नु पर्ने चाहिँ अब ऊ त ठ्याक्कै उतो डाँडामा। उइ सही लागेको छ है हामी चाहिँ। ल त गाई चाहिँ बाटो चाहिँ यस्तो छ फेरि, देख्न सक्नुहुन्छ है। बाटो कति पहेँलो हो क्या यहाँ क्या, पुरा आँखामा टल्क्यो खाने। यो प्रचलित गाडी नै हो क्या, देखिरहेको हो। यो गाडी पनि आइसक्यो भनेपछि इन्डियन गाडी यहाँ आउँदो रहेछ यार। अचम्म बे। इन्डियन गाडी यहाँ आएछ यार, भनेपछि प्रचलित ठाउँ रहेछ नि त चुलि-डांडा त। के कसो र गाइज होइन? सही। ल गाइज, यहाँको के ठाउँ हो यो फेरि? सानो गाउँ आइयो होइन, नामै लेखेको छैन त कता, गाउँको नाम देखाइदिउँ भनेर हो। जाउँ सर। ल गाइज, हामी चाहिँ यो ठ्याक्कै जाल्पा बजार आइयो चाहिँ, टक्क देख्न सक्नुहुन्छ जाल्पा बजार हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ चुली डाँडाको यात्राको लागि। जुन ढोलीमारा भन्छ क्या त्यो ठाउँको, त्यो चुलि-डांडा त त्यो ठाउँको जुन भएको स्थानलाई चुलि-डांडा हो। त्यसपछि त्यो एरियाको नाम चाहिँ ढोलीमारा हो क्या। तपाईँको ढोलीमाराको यात्रा जाल्पा बजारपछि अगाडि बढ्दैछौँ हामी चाहिँ है त। सर्व तपाईँहरूलाई लोकेसन सहित पुरै देखाइरहेको छु होइन, हेरेर रमाउनु गर्नुहोला। त्यसपछि साथ सपोर्ट पनि गर्न अवश्य नभुल्नुहोला है त। ल गाइस, बाटो चाहिँ यस्तै छ बारे, देख्न सक्नुहुन्छ। यो चाहिँ के बजार हो त नि? बजार हो ढोलीमारा भन्ने यही नै हो क्या। यहाँबाट चाहिँ मास्तिर लाग्नुपर्छ क्या I think है। हो क्या, बाटो नै छ है। ल गाइस, ढोलीमारा भन्ने यही नै रहेछ क्या। तपाईँको यहाँबाट मास्तिर लाग्नु। ल है त, ढोलीमाराबाट मास्तिर होइन, मास्तिर नि। ल यहाँदेखि जाने बाटो चाहिँ ढोलीमाराबाट मास्तिर बाटो चाहिँ हल्का साँघुरो साँघुरो रहेछ होइन, देख्न सक्नुहुन्छ। पर क्या अप्ठ्यारो अप्ठ्यारो फिल लागिरहेको छ। चल अर्को बाइक फेरि अप्ठ्यारो लागिहाल्छ नि होइन। अब बाटो त गाइज देख्न सक्नुहुन्छ है। आमामामा के हो बे? आच्छा बाटो त यार खक्का रहेछ नि गाइज, देख्न सक्नुहुन्छ है। खुट्टा झारेर लान्छु बरु, आएको छ लान्छ लान्छु क्या जसरी नि। अर्को बाइक चलाउन अप्ठ्यारो हुन्छ नि त, सो त्यही भएर। राइट, किबी हो। ल गाइस, किबीको बोट है त। ढोलीमाराबाट मास्तिर नन स्टप देखाइरहेको छ है हजुरहरूलाई।
के छ भनेर बाटो लगभग लगभग एक गियरमै आउनुपर्छ क्या तपाईँको। यो कोही कोही ठाउँमा मात्रै दुई गियरमासम्म छ, त्यसपछि नन स्टप। अप्ठ्यारो छ नि त, त्यसमाथि साँघुरो बाटो। तपाईँको उताबाट एउटा बाइक आयो भने पनि कट्न मुस्किल हुन्छ क्या, त्यस्तो बाटो रहेछ भनौँ। ओए नढल्क्यौ न, हल्लिन्छ नि त यार। नाच्छ त बाइक त यार, दिदीहरूले गाडी लिएर आउनुभयो। यहाँ अझै अप्ठ्यारो रहेछ क्या हो, नरहेछ खासै। यसका बाजे आफ्नो बाइक त मजाले सजिलै देखिन्थ्यो होइन, अरूको बाइक अलि हात बस्दैन नि त, त्यही भएर खुट्टा झारेर आउनु परिरहेको छ। त्यही पनि यो एफएल त ढोलीमारा लेखेको कता हो त नि। ल गाइज फाइनली है भाइरल पुल चाहिँ यहीँ नै हो। त्यसपछि यो अमृतसर तपाईँको त्यो काउले डाँडाको जस्तो क्या, इलामको चिया बगान जस्तो देखिन्छ क्या सर हेर्दाखेरि। यहाँ चुली डाँडाको मेन विशेषता भनेको त यही यो भाइरल पुल हो क्या। त्यसपछि चाहिँ काउले डाँडाको जस्तो अमृतसर हेर्न चाहिँ अलिअलि देख्न सकिन्छ यहाँबाट, देख्न सक्नुहुन्छ है त। यति एरिया हो, खासै धेरै त छैन क्या यो अमृतसरको होइन। त्यसपछि तपाईँको यो काउले डाँडा जानुभयो भने अल टोटल के डाँडै अमृतसर क्या, चिया बगान जस्तो सेम टु सेम देखिन्छ क्या। यहाँको विशेषता चाहिँ यो मेन पुल, व्हाइट पुल माथि गएर हेरौँ त गाइज ल। सो यस गाइज, यो ठाउँमा चाहिँ आइसकेको छ होइन। टक्क यो फर्स्ट अफ अल भाइरल पुल होइन, त्यसपछि पारिपारिको गाउँ होइन, भ्यूहरू टक्क कुहिरो टक्क तलबाट आइरहेको होइन सन, त्यसपछि भ्यूहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ढोलीमारा गाउँ हो क्या तपाईँको। अनि त्यसपछि यो चाहिँ अमृतसर पुरै काउडाँडाको जस्तो होइन, हरियाली क्या देख्न सक्नुहुन्छ होइन। टक्क मान्छेहरू पनि आउने जाने एकदम के भइरहेको छ होइन। कति गइसक्यो, हामी पनि एकछिन फोटो भिडियो गर्दाखेरि हल्का लेट भइसकेको छ अनि हामी पनि जानुपर्ने हुन्छ। एकछिन फोटो भिडियो गरियो, अब त्यसपछि हामी पनि जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ एकदम बेस्ट छ क्या, तपाईँहरू पनि आएर एक्सप्लोर गर्न सक्नुहुन्छ, एकदम बेस्ट छ ठाउँ चाहिँ होइन। त्यसपछि यता पनि छ क्या तपाईँको सबै अमृतसर एरिया के पाइन्छ काउले डाँडाको झोचलको। त्यही हो त गाइज होइन, हामी यसो एक्सप्लोर गर्दैछौँ। यस ठाउँ चाहिँ के छ भ्लगमा भन्नु के छ?
आइयो घुम्यो होइन, रमाइलो भयो।
ल तलको चाहिँ ढोलीमारा गाउँ होइन, बस्ती देख्न सक्नुहुन्छ।
त्यो डाँडा छ
यहाँबाट देखिने मेन भ्यू भनेको ब्याक क्यामेराबाटै देखाउँछु है त, सक्नुहुन्छ होइन।
त्यो डाँडा हो कि हामी आएको
यो चाहिँ तपाईँको ढोलीमारा गाउँ हो क्या, बस्ती होइन। टक्क यहाँबाट देखिने मेन भाइरल पुलदेखि देखिने भ्यू चाहिँ यही नै हो। सर लाएर देख्न सक्नुहुन्छ है त। फेरि एकलट यता जाउँ होइन, हजुरहरूलाई सर देखाइदिउँ भनेर। चाउले डाँडाको झझल्को सेम यो अमृतको गाडी होइन, के अरे इलामको चिया बगान जस्तो देखिन्छ क्या तपाईँको, सर लाएर। यहाँको मेन भ्यू हजुरहरूलाई देखाइसकेँ होइन। सो ठाउँ चाहिँ एकदम बवाल छ, तपाईँहरू पनि आएर एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। ठाउँ चाहिँ बवाल छ, बेस्ट छ। अलि उस कुहिरोले नखुल्या रहेछ होइन हिमाल चाहिँ। यो कुहिरो खुलेको भए यस्तो बवाल देखिन्थ्यो कि, बवाल देखिन्थ्यो कि, स्वर्ग के गाइज, स्वर्ग। सो त्यही नै हो गाइज है त, स्टे ट्युन। देख्न सक्नुहुन्छ होइन, बवाल छ क्या। सो तपाईँहरूले पनि देख्नुभएको थियो होला होइन, यो ठाउँको नाम पनि सुन्नुभएकै थियो होला होइन। आएर एक्सप्लोर गर्न सक्नुहुन्छ, ठाउँ चाहिँ एकदम दामी छ। सो सही भान्जाको केही छ कि भन्ने कुरा एक दुई शब्द?
बवाल।
दामी छ होइन,
रमाइलो मज।
मेन त यो भाइरल पुल क्या होइन, काठको। हामी पनि फोटो भिडियो गरेँ एकदम बेस्ट। सो हामी पनि लाग्नुपर्ने हुन्छ अब चाहिँ, ढिलो हुनलाई 5 बज्न लागेको क्या, 4:30 त भयो, अब टाढै पुग्नुपर्छ होइन। लगभग 2 घन्टा त लाग्ला, 2-2.5 घन्टा लाग्ला, जानुपर्ने हुन्छ त्यही भएर। सो त्यही नै हो गाइज होइन, आएर भिजिट गर्न सक्नुहुन्छ, बेस्ट छ ठाउँ चाहिँ। सो त्यही नै, त्यति नै हो भन्ने कुरा हो गाइज। हामी त एक्सप्लोर गरियो होइन, ठाउँ चाहिँ बवाल छ, आउनुपर्छ हजुरहरू पनि होइन, एकदम बेस्ट ठाउँ छ होइन सबैको लागि क्या। हामी चाहिँ सकायौँ, अब जानु पर्ने हुन्छ, 5 बजिसक्यो। सो धेरै भुल्न टाइम छैन, त्यही भएर हामी चाहिँ लाग्ने होइन त। कस्तो भयो त नि राइड? राइड रे घुमघाम एक्सप्लोर चुलि-डांडा।